नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दावी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुस्याइँ गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि घाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईँको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईँसँग अनुरोध गर्दछौँ, आउनुहोस्, हरेक समस्याको समाधान मिलेर खोजौँ, बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। मिटर ब्याजको समाचार जसरी खरमा आगो लागे झैँ फैलिरहेको छ, यो राज्य निरीह भई सुनिरहेको छ, गर्न केही सकेको छैन। किन होला? गरिबको छाला काटेर साहु बनाउँदा लुटेराहरू राज्यकै संरक्षणमा नागरिकको बिचल्ली अभियानमा सक्रिय छन्। दलीय दलालको आरक्षणमा चलेको मिटर ब्याज प्रकरण गाउँ गाउँको क्यान्सर हो। समाचार बनेकै भरमा यो विषयले सिंहदरबार प्रवेश पायो। सिंहदरबारबाट कुनै पीडितले न्याय पाए भन्ने सुनिएको छैन। दिनहुँ पीडितहरूको भोल्युम बढिरहेको छ। राज्यको जवाबदेहितामाथि शङ्का गर्ने भन्दा कुनै पनि पीडित मैत्री खबर सुन्न पाइएको छैन। ढुङ्गे युगमा पनि नहुने जनता मारा डकैती यतिखेर मिटर ब्याजको नाममा तराईदेखि पहाडसम्म फैलिएको छ। गरिब गुरुवाको बिचल्ली भइसक्यो। घरको न घाटको जीवन कहिलेसम्म मिटर ब्याजी बसाहरूको पछि पछि कुद्ने? हामीलाई जवाफ चाहियो। जवाफदेह सरकार। यो चित्कार हो पीडित जनताको।
मिटर ब्याजमा पैसा दिएर चर्को ब्याजसँगै जग्गा कब्जा गरेका साहुहरूप्रति कारबाहीको माग राख्दै नवलपरासी पश्चिमको प्रतापपुर र सुस्ता गाउँपालिकाका मिटर ब्याज पीडितले काठमाडौँमा आन्दोलन जारी राखेका छन्। चर्को ब्याजदरमा पैसा सापटी दिने र झुक्क्याएर कृत्य तमसुक गरी गरिब परिवारको ओठीबास लगाउने मिटर ब्याजी गिरोह विरुद्ध न्यायको माग गर्दै यति बेला नवलपरासीको प्रतापपुर र सुस्ता गाउँपालिकाका पीडितको आन्दोलन काठमाडौँको माइतीघरमा चलिरहेको छ।
मिटर ब्याज डिस्ट्रिक्ट बन्धक छिनुवा पास राजीनामा तमसुकसँग सम्बन्धित व्यक्तिगत लेनदेनलाई अवैध घोषणा मन्त्री परिषद निर्णयबाट गर्नुपर्ने, यो पहिलो माग हो हाम्रो। अनि दोस्रो माग, पूर्व न्यायाधीशको नेतृत्वमा सङ्घर्ष समिति पक्ष र सम्बन्धित विषयको विज्ञ सहितको उच्च स्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने, यो दुईटा हाम्रो माग सरकारमा पेश गरेछौँ। तर उहाँहरूले चाहिँ यो माग चाहिँ पुरा गर्नुभएको छैन।
केही समय अघि मात्रै नवलपरासीकै जगदीश बानिया र सुनिल बानियाले स्थानीयलाई मिटर ब्याजमा 2 लाख ऋण दिए बापत 15 लाख रुपियाँसम्म लिएको भन्दै कारबाहीको माग राखी स्थानीयले माइतीघरमा आन्दोलन सुरु गरेका हुन्। विदेश जानको लागि 1.5 लाख रुपियाँ ऋण लिई 6 वर्ष विदेश बसेर कमाएको पुरै 12 लाख रुपियाँ दिँदा समेत अझै ऋण चुक्ता नभएको भन्दै नवलपरासीका जगदीश बानिया र सुनिल बानियाले सोझा साझा गाउँलेहरूलाई ठगिरहेको भन्दै यति बेला मिटर ब्याजी गिरोह विरुद्ध विरोध सुरु भएको हो। तर मिटर ब्याजी ठग एक दुईजना मात्र नभएर सिङ्गो गिरोहले नै नवलपरासीका सोझा साझा असङ्ख्य गरिब परिवारको उठीबास नै लगाएको भन्दै मिटर ब्याजी गिरोहलाई तत्काल कानुनको दायरामा ल्याउन पीडितहरूले सरकारसँग माग गरेका छन्।
4 लाख रुपियाँ ऋण लिए 2074 सालमा। अनि उसले चाहिँ के गरेछ भन्दाखेरि अब 4 लाख दिएर मैले 8,30,000 बुझाइसकेँ। अनि उसले चाहिँ अलिकति उसको घरमा भनाभन भयो। अनि त्यसपछि अनि उसले चाहिँ कापीमा, उसले पनि कापीमा टिप्यो, यति आज दियो, यति उति यो महिनामा दियो भनेर चाहिँ टिपेछ। म पनि त्यही अनुसारको म पनि टिपेँ। र अहिले के भन्छ, अब एक पैसा पनि दिएको छैनौ, अब चाहिँ तिम्रो जग्गा पनि लिलाम गर्छु, अब जा जहाँ जान छ भने जाऊ, तिम्रो जग्गा लिलाम गरेर तिमीले अदालतमा गयो, अदालतबाट चाहिँ अब हाम्रो चाहिँ जग्गा अब लिलाममा छ। त्यस्तै गरी हाम्रो जति यो पीडित महिला दाजुभाइहरू छन्, सबैको त्यही कहानीहरू छ, सबैको त्यही कहानी छ। कसैको चाहिँ पैसा भुक्तानी दिए पनि भोलि म तिम्रो चाहिँ छेनुवा पास गरिदिन्छु, ए त्यो डिस्ट्रिक्ट चाहिँ त्यो तोडिदिन्छु, तमसुक फिर्ता गरिदिन्छु भनेर चाहिँ गर्दा गर्दै चाहिँ जग्गै पास गराइदिने, जग्गा चाहिँ हडप दिने, होइन तिम्रो चाहिँ यति यति ब्याज र सामा भइसक्यो, अनि त्यसपछि यो जग्गा हिँड, अनि पुलिस लगाएर चाहिँ ल्याएर चाहिँ मालमा चाहिँ त्यो छिनुवा गराइदिने।
मिटर ब्याज पीडित जयप्रकाश कुर्मीले छोरालाई विदेश पठाउनको लागि पैसा आवश्यक भएकोले सुनिल बानियासँग 1 लाख रुपियाँ ऋण लिएको, तर मिटर ब्याजी बानियाले 1 लाख रुपियाँ दिएर 2 लाखको तमसुक बनाएको बताउँछन् पीडितहरू। त्यस्तै अन्य पीडितहरूले ऋण लिएको पैसा चुक्ता भइसकेपछि पनि मिटर ब्याजीले तमसुक नदिएको गुनासो गर्छन्। आन्दोलनमा आएकाहरूले हजुरबुवाले लिएको ऋण नाति पुस्तासम्म तिर्दा पनि नपुगेर साहुले जग्गा समेत कब्जा गरेर भूमिहीन बनाएको गुनासो गर्छन्।
ब्याज को मिटर ब्याज के ये नवलपरासी जिला में नहीं, पूरा देश भर में मिटर ब्याज के समस्या बा। देश भर में 77 जिला में मिटर ब्याज के समस्या बा। जौन मिटर ब्याज वाला साहू बाड़ा 1 लाख लेहल देहला, 2 लाख के कागज बनवला, अथी पीड़ित 4 लाख 5 लाख 7 लाख 8 लाख दे दिहला। अब वो सबके पैसा बाकी बा, आ दृष्टि करा लिहला, तमस्सुक बनवला, छिनुआ पास करा लिहला। वो किसिम के यहाँ अवस्था बा आपके ये पूरा देश भर में बा।
आन्दोलनमा उत्रिएका प्रदर्शनकारीले मिटर ब्याज लिन पाइँदैन, जनता मार्न पाइँदैन, मिटर ब्याज लिनेहरू खबरदार, मिटर ब्याजीलाई कारबाही गर लेखेका प्लेकार्ड समेत प्रदर्शन गरेका छन्। यो समितिले यसअघि पनि काठमाडौँसम्म आएर यस्तै आन्दोलन गरेको थियो। त्यसपछि गृह मन्त्रालयले छलफलमा बोलाएर उनीहरूको समस्यालाई जिल्ला स्तरबाटै समाधान गर्ने आश्वासन दिएपछि आन्दोलन स्थगित भएको थियो। तर उक्त सहमति कार्यान्वयन नभएपछि उनीहरू दोस्रो पटक आन्दोलित बन्दै काठमाडौँ आएका हुन्। काठमाडौँको माइती घरमा बसेर मिटर ब्याजी विरुद्ध प्रदर्शन गर्ने पीडितको संख्या 70 जनाको हाराहारीमा भए पनि देशका विभिन्न जिल्लामा पीडितको संख्या अझै बढी छ। पीडितहरूकै अनुसार पनि मिटर ब्याजी ठग सुदखोरहरूको संख्या नवलपरासीमा मात्रै 65 जना भन्दा बढी छन्।
यो नवलपरासीको मात्रै नभएर 77 जिल्लाको जति पनि पीडितहरू छन्, यो सबै मिटर ब्याजीहरूले ठगी विरुद्ध यो सुदखोरहरूले सबै जनतालाई भ्याइसकेका छन्। जति अलिअलि जग्गा भएको तिनीहरूलाई पनि सुदखोरहरूले सबै आफूले चाहिँ ठगेर तमसुक गराएर अलिअलि पैसा जस्तो 2 लाख लियो, त्यसको तमसुक गराउँदाखेरि त्यसले 4 लाख 5 लाख गराएर अनि उनीहरूको लाल पूर्जा मागेर राजीनामा पास गरिदियो। त्यसपछि के भयो भन्दा अनि त्यो साहुहरूले लिएको पैसा उनीहरूले साहुलाई बुझाउन जाँदाखेरि अनि उनीहरूले बुझाएको रकम, साहुले बुझाएको रकम त्यो सुदखोरहरूले चाहिँ रसिद दिएनन् अनि तमसुक पनि च्यातेनन्। किन च्यातेन त? त्यो सुदखोरहरूको मनमा पाप थियो। त्यस कारणले गर्दा यो पापीहरूलाई त एकदम कडाभन्दा कडा सजाय दिनपर्छ।
माइती घरमा धरना बस्ने मध्ये अधिकांश मानिस मिटर ब्याजबाट पीडित हुन्। त्यसरी पीडित हुनेमा पनि फरक फरक खालका ठगीमा उनीहरू परेको देखिएको छ। मिटर ब्याजीले दिएको रकमभन्दा दोब्बर रकमको कागजपत्र बनाएर ठगेका छन् भने कसैलाई दृष्टिबन्धक राखेको भनेर झुक्क्याएर जग्गा पास गर्ने कागजमा हस्ताक्षर गराइएको छ। त्यस्तै कतिपयलाई थोरै रकम दिएर पछि साहुहरू आफैले रकम थप गरेर झुक्काइएको छ। उदाहरणका लागि 1,20,000 ऋण लिएको व्यक्तिको कागजमा एउटा शून्य बढी थपेर 12 लाख ऋण लिएको बनाइएको छ।
मैले घर बनाउँदाखेरि छत लगाउनको लागि लिएको थियो 9 लाख, त्यसको दियो मैले 16 लाख। एउटासित 1.5 लाख लियो, 6 लाख दियो, तर फुकुवा गरेन। एउटाले 12 कट्ठा लियो, एउटाले 10 कट्ठा, लेकिन फुकुवा गरेन, दैत्य छ।
चर्को घामले तातेको पिच सडकमा मिटर ब्याज पीडितहरू आफूले ल्याएका कागजात हात हातमा च्यापेर पलेटी कस्छन्। उनीहरू कुनै नाराबाजी गर्दैनन्। चर्को भाषण गरेर सडक पनि फर्काउँदैनन्, बरु आफू आफूमै गुनगुन गर्दै दुखेसो साट्छन्। काठमाडौँ आउनु अघि मिटर ब्याजी पीडितहरूले गाउँमै भेला भएर एउटा सङ्घर्ष समिति बनाएका थिए। त्यही समिति मार्फत 5000 रुपियाँ जम्मा गरी बस चढेर काठमाडौँ आएका यी पीडितको चित्कार सिंहदरबारले कहिले सुन्ने? पीडित किसानले जमिनको दृष्टिबन्धक खोली तमसुक च्यात्नुपर्ने, झुक्क्याएर नामसारी गरेका जमिन फिर्ता गर्नुपर्ने, राज्यले कानुन विपरीत अनुचित ब्याज लिएमा ऋण तिर्नु नपर्ने घोषणा गर्नुपर्ने, सम्पूर्ण साहुको केन्द्रीय अनुसन्धान ब्युरो CIB द्वारा अनुसन्धान हुनुपर्ने र साहुले दिएको मानसिक तनावको कारण मृत्यु भएका किसानलाई क्षतिपूर्ति दिनुपर्ने सङ्घर्ष समितिको माग छ।
एउटा आधिकारिक पत्र दिए पनि हामी चाहिँ आधिकारिक पत्र पाएपछि हामी सकारात्मक मान्छौँ।
पत्र के आधिकारिक पत्र आउला त?
आशा छैन
छ भन्नु
नै, आशा छैन। अब अलिकति 5% आशा के भन्छ भने मतलब सुदखोरलाई अब सिबिआई मार्फत अब समात्दै ल्याएर थुनामा राखिरहेछ। अलिकति 5% हाम्रो चाहिँ आशा लागिरहेछ कि सरकारले चाहिँ अलिकति गर्छ कि।
यति बेला चर्को मिटर ब्याजको समस्याले पिल्सिएका सर्वसाधारणले माइतीघर मण्डलामा निरन्तर धरना दिन थालेपछि सरकारले मिटर ब्याजी पीडितको पक्षमा काम गर्न थालेको जस्तो गरेको छ। सरकारले एक अधिकार सम्पन्न अध्ययन समिति निर्माण गरी हरेक जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी सङ्कलन गरेर कारबाही प्रक्रिया अघि बढाएको पनि छ। मिटर ब्याजी पीडितहरूको उजुरीको चाङ बढेसँगै गृह मन्त्रालय अन्तर्गत गठन भएको कार्यदलले स्थलगत रूपमा खटिएर छानबिन गर्न थालेको छ। गत साउन 27 गते गृहमन्त्री स्तरीय निर्णयबाट मिटर ब्याजी अपराध नियन्त्रण उपाय सिफारिस गर्न कार्यदल गठन गरिएको थियो। कार्यदलले देशभर नै मिटर ब्याजीबाट गरिब निमुखा वर्ग पीडित भएको हुन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालयहरूमा सबुत प्रमाणसहित उजुरी दर्ता गराउन सार्वजनिक सूचना जारी गरेको थियो।
अब यो उजुरीका उप चाहिँ नि हामीले छानबिन पनि गर्छौँ र छानबिन र कारबाही पनि चाहिँ नि गर्छौँ। त्यसपछि आउने उजुरीहरूका पनि हाम्रो तिनलाई पनि हामीले छानबिन त गर्ने नै हो।
यति बेला देशका विभिन्न जिल्ला प्रशासन कार्यालयहरूमा मिटर ब्याजी पीडितहरूले उजुरी दर्ता गराइ पनि सकेका छन्। तर कतिपयले ऋणीबाट सावा ब्याज सहितको रकम चुक्ता गर्दा पनि मिटर ब्याजीहरूले कब्जामा लिएको घर जग्गा लगायतका आफ्ना श्री सम्पत्ति फिर्ता नगरेको र सरकारले पहल नगरेसम्म आफूहरू घर नफर्कने अडान लिएका छन्। मिटर ब्याजी पीडितको सङ्घर्ष यो पटक मात्र देखिएको होइन। सरकार र सरोकारवाला निकायलाई देशका विभिन्न भागमा आपराधिक गिरोहले मिटर ब्याजी धन्दा चलाइरहेको थाहा पनि छ। तर यस्तो लाग्छ यी मिटर ब्याजी ठग र आपराधिक गिरोहलाई स्थानीय निकायदेखि माथिल्लो तहसम्मका नेता कार्यकर्ताको साथ र समर्थन छ। नत्र यतिका वर्षसम्म स्थानीय सरकार, प्रशासन र सिङ्गो राज्य संयन्त्रसँग गुहार माग्दा पनि सत्य तथ्य छानबिन र पीडितको न्यायको लागि किन कोही पनि बोल्न तयार छैन यहाँ?
जनचेतना के अभाव बा, जनचेतना के भी अभाव बाटे। दूसरका जवन ई बैंक लगानी नहीं करता, बैंक लगानी न कैले के कारण से मजबूर होके गरीब किसान उ साहू से कर्जा लिहला। केहू के विदेश पठावे के रहे, केहू के शादी बियाह रहल, केहू के घरवे बनवावे के रहे, वो हिसाब से जब पैसा लिहला आ उ मजबूरी में बैंक लगानी नहीं कैलस, ऐसे जौन बात पैसा लिहला।
कतै चुनाव जित्न र नेता सत्तामा पुग्न प्रयोग हुने खर्च यस्तै मिटर ब्याजी आपराधिक गिरोहबाट सञ्चालित त छैन, नत्र प्रचलित दर रेटभन्दा चर्को र अपत्यारिलो ब्याज एवं किर्ते तमसुक बनाएर गरिब परिवारको उठीबास लगाउने आपराधिक मिटर ब्याजी गिरोहलाई किन खोज्दैन सरकार?
गरिबको बाध्यतालाई धन्दा बनाएर ती गरिबको बिचल्ली पार्ने अरू कोही होइन, विकृत राजनीतिले संरक्षण गरेका लुटेराहरू हुन्। गरिब नागरिकको समस्या लुटेराहरूको धन्दा बनेको हालसाल मात्र होइन, पुस्तौँ पुस्तादेखि चलिआएको यो जमिनदारी प्रथा हो। ऋण सापटी समाजमा चल्ने गतिविधिभित्रकै एउटा सामाजिक कार्य पनि हो। हुनेले नहुनेलाई साह्रो गाह्रो पर्दा सहयोग गर्ने हाम्रो सामाजिक मान्यता नै बनेको छ। मर्दा र पर्दा समाज चाहिन्छ भन्ने लोकोक्ति हाम्रा अग्रजले हामीलाई छाडेर गएको सद्भावपूर्ण सन्देश हो। सहयोग र सद्भावको यति राम्रो चलनलाई केही लुटेराहरूले लुटको खेती नै बनाएर समाजमा आतङ्क नै मच्चाइरहेका छन्। राज्य शक्तिको आडमा जनता ठग्ने ठगहरूको नालीबेली खोजेर तिनीहरूको पत्ता साफ गर्ने हाम्रो अभियान जारी नै छ। बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि।
नबलेको चामल समेत नबिक्ने हाम्रो सामाजिक परिवेशमा ठुलाले सानालाई हेपेकै हुन्छन्। हुने खाने वर्ग भनेर चिनिएकाहरूको व्यवसाय नै गरिबको गरिबीमाथि शोषण गर्नु हो। आज हजारौं पीडितहरू नाङ्गो खुट्टा तातो पिचमा बसेर आफू लुटिएको चित्कार गरिरहेका छन्। सिंहदरबारकै ढोका अगाडि दिनहुँ पीडितहरू प्रदर्शनमा उत्रिएका छन्। निराजको मुलुक जस्तै बनेको छ राजधानी काठमाडौँ यतिखेर। तैपनि शासकको घैँटोमा घाम लागेको छैन। परिवारको गुजारा चलाउन साहुसँग लिएको ऋणले घरबाट सडकमा पुगेका मिटर ब्याज पीडितहरूको आलो घाउमा मलम लगाउन कोही तयार छैन। ऋणको ब्याज, ब्याजको स्याज र स्याजको पनि स्याज तिरिसक्दा पनि साहुले तमसुक दिँदैन र उल्टै घरबार नै कब्जा गरेर नागरिकलाई घरबार विहीन बनाउँछ। राज्य निरीह भएर टुलु टुलु हेरेर बस्छ। किन?
चर्को ब्याजमा ऋण दिएर सर्वसाधारणको घर जग्गा नै कब्जा गर्न खोज्ने मिटर ब्याजी ठगहरू विरुद्ध यति बेला काठमाडौँमा प्रदर्शन जारी छ। प्रचलित ब्याजदर भन्दा मनपरी चर्को ब्याजमा ऋण दिएर सर्वसाधारणको बिचल्ली बनाएको भन्दै देशभरबाट यति बेला 1800 भन्दा बढी उजुरी परेका छन्। गृह मन्त्रालयले गठन गरेको कार्यदलमा परेका उजुरी मध्ये सबैभन्दा बढी उजुरी मधेस प्रदेशका छन्। गृह मन्त्रालयले गठन गरेको कार्यदलको पछिल्लो तथ्याङ्क अनुसार मधेस प्रदेशबाट मात्रै 1069 जनाले उजुरी दिएका छन् भने मधेस प्रदेशपछि बागमती प्रदेशबाट 358, लुम्बिनी प्रदेशबाट 211, प्रदेश 1बाट 92, सुदूरपश्चिमबाट 45, गण्डकी प्रदेशबाट 35 र कर्णाली प्रदेशबाट 22वटा मिटर ब्याजी ठगहरू विरुद्ध उजुरी परेका छन्।
नवलपरासीको हकमा जो साथीहरू काठमाडौँमा चाहिँ हुनुहुन्छ उहाँहरूको काठमाडौँ जानुभन्दा अगाडि 25वटा उजुरी परेको मध्ये 20वटा उजुरी जिल्ला प्रशासन कार्यालयले सम्बन्धित पक्षलाई बोलाएर त्यो समाधान गरिसकेको छ। यस हिसाबले अहिले जम्मा जम्मी ती उजुरी समेत 110वटा उजुरी नवलपरासीमा चाहिँ रहेकोमा आजैदेखि त्यहाँको जिल्ला प्रशासन र स्थानीय प्रशासन सक्रिय रूपमा लागेर प्रत्येक दिन औसतमा 10वटाको दरले हामी यो केसहरू समाधान गर्छौँ र जुन कुराहरू हाम्रो तर्फबाट समाधान हुन सक्दैनन् ती कुराहरू चाहिँ हामी फेरि कार्यदल समक्ष त्यो जानकारी पठाउँछौँ भनेर भन्नुभएको छ।
मिटर ब्याजी साहुले चर्को ब्याजमा ऋण दिने र पैसा नतिरेको भन्दै घर जग्गा नै हडपेपछि पीडितहरूले काठमाडौँको माइतीघर मण्डलामा आएर पटक पटक प्रदर्शन गरेपछि सरकारले गृह मन्त्रालयका सहसचिव भीष्मकुमार भूषालको नेतृत्वमा साउन 27 गते कार्यदल गठन नै गरेको छ भने कार्यदलले देशभरबाट मिटर ब्याज पीडितलाई उजुरी दिने आह्वान गरेको छ।
यो भन्ने कुरा पत्ता लगाउनका लागि यसको सघनता इन्टेन्सिटी को बारेमा हामीले सूचना लिइसकेपछि सबै जिल्ला प्रशासन कार्यालयहरूलाई तत्काल गर्नुपर्ने कार्यको लागि एउटा सामान्य गाइडलाइन पठाएका छौँ र सँगै अहिले विभिन्न जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारी अथवा जिल्ला प्रहरी कार्यालयबाट यसको छानबिन प्रक्रिया सुरु भइराखेको छ भने यसको चाहिँ जरो कहाँनिर छ, समस्या के हो, यसको समाधानको उपायहरू के हुन्छ भन्ने कुरा पीडित पक्षकै मुखबाट सुनेर उपयुक्त सिफारिस गर्न सकिन्छ भन्ने विश्वासमा हामी अब अहिले पीडितहरू धेरै भएका जिल्लामा छौँ।
मिटर ब्याजीहरूले निरक्षर, गरिब तथा आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा रहेका व्यक्तिहरूमाथि गरेको शोषणको श्रृङ्खलाले सयौं गरिब परिवारको बिचल्ली भएको र यस्ता आर्थिक अपराधीहरूलाई कानुनको दायरामा ल्याई कारबाही गर्ने प्रक्रिया चले पनि धेरै पीडितहरूले आफ्नो पीडा सार्वजनिक गर्न र कानुनी उपचारको लागि पहल गर्न नसकेकोले यो अवस्था थप बल्झँदै गएको छ। तर यति बेला मिटर ब्याजी अपराध नियन्त्रणका लागि प्रधानमन्त्री स्तरबाटै पहल गरी साउन 27 गतेको गृहमन्त्री स्तरीय निर्णयबाट मिटर ब्याजी अपराध नियन्त्रणका उपायहरू सिफारिस गरी कार्यदल नै गठन भइसकेको छ भने कार्यदल गठन पश्चात नवलपरासी पश्चिमको प्रतापपुर र सुस्ता गाउँपालिकाबाट काठमाडौँको माइतीघर मण्डला क्षेत्रमा धरना दिँदै आएका मिटर ब्याजी तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिसँग काठमाडौँका प्रमुख जिल्ला अधिकारी समेतको उपस्थितिमा वार्ता पनि थालिएको छ।
केही व्यक्तिहरू माइतीघरमा केही लामो समयदेखि धरनामा बस्नु भएको छ। उहाँहरूसँग मन्त्रालयले कतिपय अवस्थामा अब हामी सहितको उपस्थितिमा पनि छलफलहरू गराउने कामहरू भएको थियो र समिति गठन गरेर आवश्यक छानबिनको अहिले जुन प्रक्रिया सुरु भइसकेको हुनाले बरु उहाँहरूले त्यो समितिलाई थप सूचनाहरू उपलब्ध गराउने अथवा कोही कसैलेबाट उहाँहरू ठगिनु भएको छ भने त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनुको लागि चाहिँ सहयोग गर्नु नै उपयुक्त हुन्छ जस्तो चाहिँ लाग्छ।
गृह मन्त्रालयले मिटर ब्याजीको जालो नवलपरासीमा मात्र नभएर तराईका अधिकांश जिल्लाहरूमा र देशैभरि फैलिएको हुन सक्ने भन्दै मिटर ब्याजी पीडित व्यक्तिले मिटर ब्याजीले गरेका अपराध र शोषण विरुद्ध यथेष्ट प्रमाणसहित आफ्नो जिल्ला प्रशासन कार्यालयमा भाद्र 5 गतेभित्र उजुरी दर्ता गर्न पनि भनेको छ। कार्यदलले मिटर ब्याजीको सबैभन्दा प्रभावित गाउँमा गएर स्थलगत अध्ययन र छानबिन पनि गर्ने तयारी गरेको छ।
र त्यसमा खास गरी यसको समस्या मध्य प्रदेशमा सबैभन्दा बढी देखिएको कारणले हिजो हामी लुम्बिनी प्रदेशको नवलपरासीमा अध्ययन गरिसकेपछि अब आजदेखि हामी यता मध्य प्रदेशका जिल्लाहरूमा हुन्छौँ र आज हामी सर्लाही जाँदैछौँ।
कार्यदलमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्य, गृह मन्त्रालयका कानुन उपसचिव श्रीकृष्ण पौडेल, नेपाल प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरमा कार्यरत प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइराला र राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक मुकुन्द मरहट्टा सदस्य छन्। कार्यदलको सदस्य सचिव सीआईबीका डीएसपी रोशन खड्कालाई तोकिएको छ। कार्यदललाई मिटर ब्याजको समस्या बढी भएका जिल्लामा स्थलगत भ्रमण गरेर समस्याका कारण र समाधानका उपायको पहिचान गर्ने जिम्मेवारी छ। साउन 27मा गठन गरिएको कार्यदलमा मिटर ब्याज अपराधमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन अन्तर्निकाय समन्वय र सहकार्य गर्ने, आगामी दिनमा यस्तो अपराध न्यूनीकरणका लागि सहज उपायका सम्बन्धमा सिफारिस सहितको प्रतिवेदन पेश गर्ने कार्यदिशा दिइएको छ भने एक महिनाभित्र मिटर ब्याजीहरूको पहिचान गरी प्रतिवेदन बुझाउन पनि भनिएको छ।
अब मन्त्रालयले एउटा छानबिन समिति गठन गरिसकेको छ र उहाँहरूले त पहिलो चरणमा त्यस्ता पीडितहरूको निवेदन सङ्कलन गर्ने कामहरू गरिरहनु भएको छ। तत्पश्चात अब त्यो निवेदनहरूको छानबिन गर्ने, अनुसन्धान गर्ने अथवा कतिपय सन्दर्भमा अब दुईटै पक्षहरूलाई राखेर बुझ्ने, छलफल गराउने खालका कुनै उपायहरूबाट काम चाहिँ अगाडि बढाउनुहुन्छ होला।
तर उता सरकार र नवलपरासीका मिटर ब्याजी पीडितहरू बीचको वार्ता निष्कर्षमा पुग्न सकेको छैन। वार्तामा सरकारी कार्यदलले प्रमाण सङ्कलन र अनुसन्धान अगाडि बढाउने आश्वासन दिँदै पीडितहरूलाई घर फर्किन आग्रह गरेको छ भने पीडितहरूले यसअघि पनि एकपटक सरकारसँग सम्झौता गरेर घर फर्किँदा धोका भएको भन्दै अहिले आश्वासनकै भरमा त्यतिकै घर नफर्किने अडान लिएका छन्। अझ पीडितहरूले सरकारी कार्यदलमा आफूहरूको प्रतिनिधित्व नभएको भन्दै कार्यदलले गर्ने काममा समेत आशंका व्यक्त गरेका छन्। सरकारले आफूहरूको माग सम्बोधन गर्न कार्यदल बनाएको तर त्यो कार्यदलमा पीडितहरूको प्रतिनिधि नहुने कुरा मान्य हुँदैन भन्दै मिटर ब्याजी पीडितहरू घर नफर्की काठमाडौँको माइती घरमा धरना दिइरहेका छन्। गृहमन्त्री खाँडले मन्त्रालयका सहसचिव भीष्म भूषालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरेर पीडितहरूलाई सिंहदरबारमा बोलाएर वार्ता गरे पनि समस्या तत्काल समाधान हुने कुरामा विश्वस्त छैनन् पीडितहरू। यसअघि अघिल्लो वर्ष पनि 15 दिनसम्म धरना दिएपछि सरकारले पीडितहरूको समस्या सुनवाई भएको भन्दै अनुसन्धान गर्ने आश्वासन दिएर घर फर्काएको थियो। तर त्यसबेला सहमति गरे बमोजिम सरकारले काम नगरेपछि पीडितहरू पुनः मोर्चाबन्दी गरेरै काठमाडौँ आएका हुन्। सरकारले बनाएको कार्यदललाई मिटर ब्याजी समस्या बढी भएका जिल्लामा स्थलगत गई समस्याका कारकहरू तथा समाधानका उपाय पहिचान गर्ने, मिटर ब्याजी अपराधमा संलग्न व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन अन्तर्निकाय समन्वय र सहकार्य गर्ने तथा आगामी दिनमा यस्तो अपराध न्यूनीकरण गर्न अवलम्बन गर्नुपर्ने उपायका सम्बन्धमा सिफारिस सहितको प्रतिवेदन पेश गर्ने लगायतका जिम्मेवारी दिइएको छ। उता सरकारले मिटर ब्याजी ठगहरूको पहिचान र सत्य तथ्य बुझ्न 6 सदस्यीय कार्यदल गठन गरेसँगै मिटर ब्याजीहरू पनि बिस्तारै पक्राउ पर्न थालेका छन्।
अब मिटर ब्याजीलाई कानुनी कारबाहीको दायराभित्र ल्याउने र यिनले जनतालाई दिइरहेको जुन शास्ति छ त्यसलाई नियन्त्रण गर्ने भन्ने चाहिने सरकारको नीति र कार्यक्रममै आएको छ।
महोत्तरीका मिटर ब्याजी ठग अनिरुद्ध शाह यतिबेला आफ्नै घरबाट पक्राउ परेका छन्। पक्राउ परेका उनलाई म्याद थपका लागि जिल्ला अदालत महोत्तरी लगिने भएको छ। दर्जनौं व्यक्तिले अनिरुद्ध शाहमाथि उजुरी दिएपछि उनी फरार रहेका थिए भने उनीमाथि चर्को ब्याजमा ऋण लगानी तथा ठगी जालसाजी गरी दर्जनौं व्यक्तिको सम्पत्ति हडपेको आरोप थियो। उनले गैरकानुनी रूपमा चर्को ब्याजदरमा महोत्तरी, धनुषा, सर्लाही लगायतका विभिन्न जिल्लाका गरिब तथा विपन्नलाई ठगी गरी घरबार उठीबास लगाएको आरोप छ। महोत्तरी बाट पक्राउ पर्ने मिटर ब्याजी अनिरुद्ध शाह त मिटर ब्याजी ठगका एक नमुना पात्र मात्र हुन्। मिटर ब्याजीको जालो नवलपरासीमा मात्र नभएर तराईका अधिकांश जिल्लाहरूमा र देशैभरि फैलिएको छ र यस्ता नामुद ठगले धेरै सोझा साझा गरिब नेपालीलाई मिटर ब्याजको जालोमा पारेर उठीबास गराएका छन्।
समादरणीय दर्शकवृन्द, अति गर्नु अतिचार नगर्नु भन्ने मान्यता पनि फेल पारे मिटर ब्याजमा पैसा लगाउने धनी मानी साहु भनाउँदाहरूले। निरक्षर सोझा जनतालाई दिएको ऋणभन्दा हजारौं गुणा बढीको तमसुक गराएर घरबारै हडप्ने लुटेराहरूको पहिचान भइसकेको छ। मात्र आवश्यकता र सक्रियताको खाँचो छ जिम्मेवार निकायको। सिंहदरबार बाहिर पीडितको चित्कारभित्र पीडकको गृह मन्त्रालयसँग सेटिङ हुन्छ भने पीडितले न्याय पाउने कुरा कोरा कल्पना मात्रै हो। कृषकले आफ्नो उपजको मूल्य लिन सडकमा अनसन बस्नुपर्ने, साहु महाजन भन्नेहरूको कोपभाजनमा परेका गरिब जनताले आफ्नो घरबार जोगाउन सडकमा चित्कार गर्नुपर्ने, यो कस्तो लोकतान्त्रिक राज्य हो? के यस्तै अस्त व्यस्त लुटेराहरूको रजाई गर्न ल्याएको हो गणतन्त्र? जनताको रगत बगेको लुटेराहरूको लुटतन्त्र स्थापित गर्न हो, होइन भने खोइ त राज्य भएको अनुभूति। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनुभएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। हस्त आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।